हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज फेरि एउटा नयाँ मुकबाङ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ मैले फरक टाइपको भिडियो लिएर आएको छु। फरक त त्यस्तो फरक नै होइन, तर आज चाहिँ मैले होममेड होइन, मेरो चाहिँ आज चाहिँ मैले बाहिरबाट मगाएको। अनि मसँग रहेको छ चिकन ललिपप, त्यसपछि फ्राई मोमो अनि बर्गर, चिकन बर्गर हो चाहिँ, अनि ससेज। मलाई चाहिँ एकदम खान मन लागेको थियो नि त, यो चिकन ललिपप चाहिँ मेरो फेभरेट हो, त्यही भएर म आज मुकबाङ भिडियो भनेर लिएर आएको छु हजुरहरू सामु। कस्तो हुन्छ, अब म खान सुरु गर्छु। हजुरहरू मेरो भिडियो हेरेर इन्जोय गर्नु अनि स्किप नगरिकन हेरिदिनु होला। अब म सुरु गर्दैछु। म चाहिँ फर्स्टमा चिकन ललिपपबाट स्टार्ट गर्छु साथीहरू। फर्स्ट बाइट हजुरहरूलाई नि, अनि म पनि खान्छु। यस्तो मिठो क्या, मेरो चाहिँ फेभरेट हो यो चिकन ललिपप, स्पाइसी। चटनी दिनु न, त्यहाँ चटनी छ। त्यो त उसमा थियो त मोमोको चटनी क्या, अर्को झोलामा होला।
छैन अर्को।
झोला छैन त्यहाँ?
यसै मात्र थियो नि। त्यही हो।
मैले चाहिँ चटनी राख्न बिर्सेको थिएँ, अब चटनी हाल्दैछु, स्पाइसी चटनी। म मोमो फेरि मोमो ट्राई गर्छु, एकदम मिठो हुन्छ कि फ्राई मोमो चाहिँ, स्पेसली त्यो अल टाइमको। यस्तो मिठो छ नि साथीहरू, स्पाइसी नि हो, मिठो नि हो। म बर्गर ट्राई गर्छु। मिठो बर्गर नि।
बर्गरको पाउरोटीले चाहिँ गला लाग्ने क्या घाँटीमा। मिठो साथीहरू, कता यो फ्राई गरेको मोमो चबाउँदा दाँतै झर्ला। दाँत यहाँ किराले हान्छ नि, चबाउन गाह्रो हुने के। मोमोले त कोप्ने दाँतलाई। बर्गरले त लास्टै घाँटी लाग्ने क्या, घाँटीमा अड्किँदै जाने। I don't like tomato, guys. मलाई मन पर्दैन।
मुख टाँसेर केही रहेन बर्गर। मैले चाहिँ यति बर्गर खाइनँ, घाँटीमा अड्केको अड्कै भयो कि गला लाग्ने बर्गरले चाहिँ एकदम गला लाग्दो रहेछ। मैले खाएर नि सकाएँ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला अनि धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। बाई।